नमस्कार। आज हामी एउटा निकै चाखलाग्दो र धेरैको मनमा पनि आइरहने प्रश्नमा केन्द्रित छौँ है।
नमस्ते।
यो 30 वर्ष नाघेपछि लोकसेवा आयोगको तयारी कसरी गर्ने, कता कता ढिलो पो भइसक्यो कि भन्ने चिन्ता त्यो त धेरैलाई हुन्छ नि।
ओहो हो, यो सोचाइ आउनु एकदम सामान्य हो, तर हामीले हेरेका सामग्रीहरूले के देखाउँछ भने उमेर आफैमा निर्णायक तत्त्व चाहिँ होइन के।
ए हो र?
बरु त्यो परिपक्वता अनि जीवनको अनुभव, विकसित अनुशासन, यी कुराहरू त 30 वर्षपछि तयारी गर्नेहरूको लागि खै अमूल्य सम्पत्ति हुन सक्छन्, जुन कुरा सायद अलि कलिलो उमेरका प्रतिस्पर्धीहरूमा त्यति नहुन पनि सक्छ।
हो नि, त्यो त एकदमै महत्त्वपूर्ण कुरा भयो। मतलब मानसिकता परिवर्तन गर्नु पर्यो, अनुभवलाई कमजोरी होइन कि शक्ति मान्नु पर्यो।
त्यही त।
तर अब यो सोचाइलाई व्यवहारमा कसरी उतार्ने त? पक्कै पनि केही खास रणनीतिहरू होलान् नि।
अवश्य, मुख्य जोड चाहिँ स्मार्ट स्टडीमा देखिन्छ है। धेरै घण्टा घोक्नुभन्दा सही कुरा सही तरिकाले पढ्नु महत्त्वपूर्ण हुन्छ।
स्मार्ट स्टडी मतलब?
मतलब पाठ्यक्रम राम्ररी बुझ्ने पहिला, अनि गुणस्तरीय सामग्री छान्ने र बजारमा पाइने अनावश्यक हल्ला वा धेरै थरीका सामग्रीबाट चाहिँ बच्ने।
ए।
एउटा व्यावहारिक तरिका के हुन सक्छ भने दैनिक तालिका बनाउने, जस्तै बिहान दिमाग ताजा हुँदा सामान्य ज्ञान, समसामयिक विषयहरू हेर्ने,
अँ अँ
अनि साँझ पख अलि बढी अभ्यास चाहिने जस्तो गणित वा तर्कशक्ति जस्ता विषयलाई समय दिने।
यो त एकदमै व्यावहारिक सुनियो।
अनि अर्को कुरा, हप्तामा कम्तीमा 2 पटक जति पढेको कुरा दोहोर्याउनु, मतलब रिभिजन गर्नु पनि उत्तिकै जरुरी छ, नत्र बिर्सिन्छ।
हो नि, रिभिजन त चाहियो नै। अब यो स्मार्ट स्टडीलाई व्यवहारमा उतार्न त पक्कै पनि सही सामग्री चाहियो होला। अध्ययन सामग्री अनि स्रोत साधनबारे चाहिँ के जानकारी पाइएको छ त?
पहिलो कदम त लोकसेवा आयोगको वेबसाइटबाट आधिकारिक पाठ्यक्रम डाउनलोड गर्नु नै हो, त्यो त अनिवार्य भइहाल्यो।
ठिक छ।
त्यसपछि बजारमा केही स्थापित प्रकाशकहरू छन्, जस्तै सामान्य ज्ञानका लागि रमेश पब्लिकेसन, गणित तर्कका लागि एमके पब्लिकेसन अथवा संविधान प्रशासन जस्ता विषयका लागि निमा पुस्तक भण्डारका सामग्रीहरू सहयोगी हुन सक्छन्।
तर किताब मात्रै त सब थोक होइन होला आजकल।
होइन, किताब मात्रैले पुग्दैन।
आजकल त अनलाइन स्रोतहरू पनि निकै प्रभावकारी छन् नि, होइन?
एकदम। अनलाइन प्लेटफर्महरू जस्तै लोकसेवा ज्ञान, मेरो स्पार्क, जीके टुडे नेपाल जस्ता वेबसाइट र एप्सहरू छन्, तिनीहरू उपयोगी हुन्छन्।
ए।
युट्युबमा पनि विषयगत कक्षाहरू प्रशस्तै भेटिन्छन्। अनि अर्को महत्त्वपूर्ण कुरा, आफ्नो तयारी जाँच्नलाई गुगल फर्म वा अरू एप्सहरू मार्फत नियमित मक टेस्ट, मतलब बहुवैकल्पिक प्रश्नहरू अभ्यास गर्नु चाहिँ निकै लाभदायक हुन्छ।
कसरी?
यसले परीक्षाको ढाँचासँग अभ्यस्त हुन पनि मद्दत गर्छ।
ए, त्यो त एकदम राम्रो आइडिया हो। रणनीति र स्रोत साधन त भयो, तर खै लामो समयपछि पढाइमा फर्किँदा त्यो प्रेरणा कायम राखिराख्न पनि त गाह्रो हुन्छ होला नि। यसमा केही छ?
ओ, त्यो चुनौती हो। प्रेरणाको लागि वास्तविक कथाहरू निकै शक्तिशाली हुन्छन्। हामीले हेरेको सामग्रीमा एउटा राम्रो उदाहरण छ एकजना महिलाको।
कस्तो उदाहरण?
उहाँले 32 वर्षको उमेरमा पढाइ फेरि सुरु गर्नुभएछ अनि 35 वर्षमा नायब सुब्बा जस्तो महत्त्वपूर्ण सरकारी पदमा नाम निकाल्नुभएछ।
ओहो, 35 वर्षमा?
हो, यसले के देखाउँछ भने दृढ इच्छाशक्ति र निरन्तर प्रयास अगाडि उमेर केवल एउटा अङ्क मात्र हो के।
साँच्चै प्रेरणादायी कथा रहेछ। त्यसो भए अन्त्यमा 30 कटेर तयारी गर्नेहरूका लागि केही सानसाना तर महत्त्वपूर्ण व्यावहारिक सुझावहरू के छन् त?
केही कुराहरू छन् जसले ठूलो फरक पार्न सक्छन्। जस्तै एकैचोटि दिनमा 10 घण्टा पढ्छु भन्ने अवास्तविक लक्षण नबनाउने, त्यो टिक्दैन।
होला नि।
बरु दिनको 2 घण्टाबाट सुरु गर्ने, तर नियमित गर्ने, त्यो चाहिँ महत्त्वपूर्ण हो।
नियमितता है।
अनि पढ्ने समयमा मोबाइल फोन, सामाजिक सञ्जाल जस्ता ध्यान भङ्ग गर्ने कुराहरूबाट सकेसम्म टाढा रहने अनि आफैलाई सम्झाइरहने, अझै ढिलो भएको छैन, म सक्छु भनेर।
यी साना तर निरन्तर कदमहरूले नै ठूलो यात्रा तय गराउँछन्, होइन त?
बिल्कुल।
अझ विशेष गरी जब पारिवारिक र व्यावसायिक जिम्मेवारीहरू पनि सँगसँगै हुन्छन् नि, तब त झन निरन्तरता र सानो तर नियमित प्रयास झनै महत्त्वपूर्ण हुन्छ।
त्यसो भए आजको यो हाम्रो छलफलको सार के हो भने, यदि 30 वर्ष नागेपछि पनि लोकसेवामा सफल हुने सपना छ भने त्यो असम्भव छैन।
छैन छैन।
अनुभव र परिपक्वतालाई सही ढङ्गले प्रयोग गर्न सके त यो उमेर बरु सहयोगी पो बन्न सक्छ। मुख्य कुरा हो आजैबाट सुरु गर्ने।
हो, र सफलता केवल सुरुवातमा मात्रै होइन क्या, त्यो निरन्तरको प्रयास र जीवनबाट सिकेका पाठहरूलाई तयारीमा कसरी मिलाइन्छ भन्नेमा निर्भर रहन्छ।
हो त।
व्यवस्थित तयारी र सही स्रोतको छनौटले जानकारीको त्यो विशाल सागरलाई पार लगाउन मद्दत गर्छ। अब खै एउटा विचारणीय प्रश्न के रहन्छ भने, आफ्नो व्यस्त जीवनशैलीभित्र यो निरन्तरतालाई कसरी दिगो बनाउने होला त? सायद यसमै चिन्तन गर्नु अब सान्दर्भिक हुन्छ।